समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई अगाडि ठाउँ दिएको छ। त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ नि भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा, सशक्त हुने कुरामा मलाई विश्वास छ, अवश्य नै हुनेछ। र साथसाथै अर्को कुरा के भन्नु खोजेको मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउन सकेको भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठिरहेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्ने भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, त्रिभुवनदास विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा, नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि त्यो पनि गर्न गाह्रो कुरा होइन। तर हाम्रो त महिला हारिहाल्छ, समस्या पर्छ फेरि। अरू पार्टीका महिला जित्ने, हाम्रो पार्टी हार्छ, त्यो चाहिँ पनि कसैले हार्न नदिने, कसैले हाम्रो पार्टीलाई चाहिँ नि महिलाहरूले जो उठ्छ त्यसलाई चाहिँ कुनै पनि हालतमा हार्न नदिने किसिमको तयारी पनि हामीले गर्नुपर्छ। यस किसिममा हामीले अगाडि बढेका खण्डमा मलाई विश्वास छ, अवश्य नै हामीहरू अगाडि बढ्नेछौँ। त्यसै कारण चाहिँ नि यो जुन किसिमको चाहिँ नि यो महिला सशक्तिकरणको चाहिँ जो अभियान छ, यसलाई तपाईँहरू अगाडि बढाउनुहोस्। पुरा पुरा शुभकामना छ। र अहिले मैले अघि भनिसकेँ, मैले तुरुन्तै उहाँ जानु पुग्नुपर्ने हुनाले, मैले चाहिँ यो संसद पुग्नुपर्ने हुनाले म माफी चाहन्छु, अगाडि जानुपर्ने भयो।
हाम्रो सिद्धान्तमा विचलित नभइकन हाम्रो समय अनुसार र आवश्यकता अनुसार हाम्रो नीति र रणनीतिहरू चाहिँ हामी परिवर्तन गर्न सक्छौँ र त्यो परिवर्तनहरूलाई आत्मसात गरेर लिएर जाने नेपाली काङ्ग्रेसले हरेक परिवर्तनहरूको नेतृत्व गरेको छ। आज नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको विधानमा नै देशको मूल मर्मलाई समावेश गर्दै नेपालको संविधानलाई चाहिँ मूल मर्मको रूपमा लिएर समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा देशमा रहेका विविध जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने सबै सबै समुदायहरूको साझा पार्टी नेपाली काङ्ग्रेस हो र यो नेपाली काङ्ग्रेसले मात्रै लोकतन्त्रलाई बचाउन सक्छ र यो लोकतन्त्रभित्र मात्रै यी सबै सबै सभ्यता र संस्कृतिहरूको जगेर्ना हुन सक्छ भन्ने मूल ध्येय लिएर अगाडि बढिरहेको छ। र त्यही अनुसार आज मैले नेपाल महिला सङ्घको विषयमा कुरा गर्दाखेरि, सिद्धान्तको कुरा गर्दा आदरणीय नेताजीहरूले बढी व्याख्या गर्नु नै हुनेछ। मलाई यो महिला सङ्घको विषयमा केही कुराहरू चाहिँ राख्न छोटो रूपमा अनुमति चाहन्छु। खास गरी हामीले हाम्रै नेतृत्वमा बनेको संविधानको कुरा गर्ने हो भने हाम्रो संविधानले महिलाको सहभागिताको विषयमा गरेको व्यवस्थाहरूसँग हामीले चाहिँ ट्याली नगरिकन हामीले हाम्रो रणनीति बनाउने हो भने चाहिँ हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ पहिलो हाम्रो नेपालको संविधानले महिला सम्बन्धी गरेको व्यवस्थाहरू के छन् भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा हाम्रो तल्लो तहसम्म पुर्याउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। जस्तो नेपालको संविधानले व्यवस्था गरेको व्यवस्थाभित्र हामीले राष्ट्रपति, उपराष्ट्रपति पनि फरक लिङ्ग वा समुदायको हुने भनेर व्यवस्था गरिएको छ र त्यस पछाडि राष्ट्रपति र उपराष्ट्रपतिको बिचमा गरिएको छ।